So hello guys, welcome to my new video. हजुरहरूलाई स्वागत छ मेरो यो भिडियोमा। अनि हजुरहरूलाई चाहिँ मैले केही दिन अगाडि एउटा भ्लग हालेको थिएँ, वृन्दावनमा रहेको चारधाम मन्दिर भिजिट गरेको। अनि त्यो भिडियोमा चाहिँ हजुरहरूले हेरेर त्यति धेरै सपोर्ट त देखाइदिनु भएको थिएन, त्यही पनि मेरो मेहनत जारी छ। मैले मेहनत गरी गरी भिडियो हालेको छु। अनि चारधाम मन्दिर भनेपछि त्यो भयो मन्दिर हो महादेवको। अनि महादेवको मन्दिर देखेपछि त हर हर महादेव लेख्न नभुल्नुहोला कमेन्टमा। अनि हर हर महादेव लेख्नुहोला कमेन्टमा। अनि हजुरहरूले बाँकी भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ अनि त्यो सबै भिडियो चाहिँ त्यो भिडियोमा हालिसकेको छु फुल भ्लगमा। यो चाहिँ मैले एउटा सर्ट भिडियो मतलब त्योबाट हाल्न नमिलेर बची परेको चाहिँ मैले यो भिडियोमा हालेर हजुरहरूलाई देखाउने कोसिस गरेको छु। अनि मैले चाहिँ गएर भगवानको टक्क लाएर दर्शन गर्छु होइन। अनि यता चाहिँ देख्न सक्नुहुन्छ पानीको यस्तो छ। अनि यता चाहिँ नागिन, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ गएर घन्टी पनि बजाउँछु अनि भगवानको दर्शन पनि लिन्छु। अनि त्यसपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मलाई। अब हामी चाहिँ यता पनि देखाउने छौँ हजुरहरूलाई। यता चाहिँ कमलको फुल छ अनि यता चाहिँ महादेवको फोटोहरू छ। धेरै चाहिँ महादेवको नै रहेको छ, किनकि यो मन्दिर नै महादेवको भएको हुनाले होइन। अनि म चाहिँ हजुरहरूलाई देखाउन गइरहेको। अनि हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ लाइक अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आफ्नै मान्छे सम्झेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। अनि मैले चाहिँ भित्र आउँदा पनि घन्टी बजाएको थिएँ अनि बाहिर जाँदा पनि घन्टी बजाएको छु। अनि यता चाहिँ म हजुरहरूलाई घोडाको वाला रथ नि देखाउन गइरहेको छु। अनि हजुरहरूले देखि नै सक्नुभयो होला। अनि यता चाहिँ छ वृन्दावनको गोवर्धन पर्वत वाला मूर्ति। अनि आजको लागि चाहिँ यति नै थियो। See you the next video. Bye bye.